म अबोध बालक थिएँ, तिमी त सायद बुझ्ने थियो।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईले अहिले सुनिरहनु भएको यो आवाज हो धादिङका सुमन बयालकोटीको।
म अबोध बालक थिएँ, तिमी त सायद बुझ्ने थियो।
अब सुमनले छिट्टै यो गीत गाउँदैछन्।
चाहेर पनि भुल्नै नसक्ने कस्तो नमिठो पीडा दियो। चाहेर पनि भुल्नै नसक्ने कस्तो नमिठो पीडा दियो।
उनले लेखबेसी खबरको अन्तर्वार्तामा आफ्नो कला प्रस्तुत गरेका थिए र उनको सो कलालाई सम्मान गर्दै धादिङकै सुभाष अर्यालले यो गीत गाउनको लागि उनलाई दिने भएका छन्।
आपनमा मलाई तिमीले पैसासँग साट्यौ अरे, पैसाको भारी बिसाएर, पैसाको भारी बिसाएर, भन कति पैसा लियो तिमीले, मिल्काउने थियो भने नि आमा किन जन्म दियो मलाई तिमीले।
अब सुमनको आवाजमा छिट्टै आफ्नै गीत आउँदैछ।
यही गीत हामी अब तपाईँको आवाजमा रेकर्ड भएर सुन्न पाउँछौँ होइन त?
हजुर, एकदमै त्यो कुरा भइरहेको छ, लगभग फिक्स नै छ त्यो गीत, म त्यो गीत गर्छु।
त्यो गर्नुहुन्छ एकदम।
हजुर।
सुमन आफैमा एउटा प्रतिभा भएका व्यक्ति हुन्।
दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो।
उनले विभिन्न गायकहरूको गीत निकै मिठो आवाजमा गाउने क्षमता राख्छन्।
दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो। जसको निम्ति बाँचेको उसैले आधी बाटो नपुग्दै छाडिदियो।
आधुनिक गीत मात्र होइन, सुमनले लोकगीत पनि निकै मिठो गाउँछन्।
मरिगए माटैको सिरानी, माटैको सिरानी, नौली बहिनी लै लै गरौँ न चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। बाल्यकाल एकदमै दुःखद बितेको थियो मेरो होइन, मैले पहिलेको इन्टरभ्यूहरूमा पनि भनिसकेको छु।
आफ्नो पारिवारिक अवस्था निकै नाजुक रहेको र बाल्यकाल पानी चुइने छानो मुनिको घरमा बसेर बिताएको एउटा दुःखद अनुभव उनले हामीलाई यसरी बाँडे।
एकदमै सङ्घर्ष गरेर हुर्केको मान्छे म। जुन एउटा पानी पर्दाखेरिमा पानी चुइन्थ्यो कि घरबाट, त्यो छानोबाट पानी चुइन्थ्यो, खरको छानो थियो होइन।
के खरको छानो?
अनि अब आर्थिक अवस्था एकदमै कमजोर थियो। चामलको खाना भात खानको लागि हामीले चाडबाड कुर्नुपर्ने एउटा अवस्था थियो, नत्र अब मकैकै भात खाइन्थ्यो होइन, कोदोकै भात खाइन्थ्यो। मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दिई, मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दिई। मन कि त साह्रै कुरूप रहेछ, रूपमा त साह्रै राम्री थिए। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए, किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। हो, छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए, किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो।
आउनुहोस्, अब हामी सुमनसँग केही भलाकुसारी गर्दैछौँ, साथै उनको आवाज यहाँहरूलाई सुनाउँदैछौँ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ विभिन्न मिडियाबाट यतिखेर हामीलाई हेरिरहनु भएको छ। आज हामी एकजना नवप्रतिभावान साथी समक्ष आइपुगेका छौँ। उहाँसँग आज हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ र खास गरी उहाँको आज हामी गीत धेरै सुन्नेछौँ। यहाँहरू हामीसँगै रहनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु र अब भने म आजको हाम्रो कार्यक्रमका अतिथिलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सुमनजी।
Thank you so much यहाँलाई र सम्पूर्ण मिडियाका सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
के छ सुमनजी, अब के दिनहरू कसरी बिताइरहनु भएको अवस्था छ? पछिल्लो समय अलिकति अन्तर्वार्तामा पनि अलि व्यस्त भयो कि भन्ने हामीले आभास गरेका छौँ।
हजुर, आजकल अब अन्तर्वार्ताहरू पनि अलिक बढी नै आउन थालेको छ, किनभने सबैले हेरिदिनु भएको छ होइन, माया गरिदिनु भएको छ। त्यसै अनुसार फेरि मिडियाकर्मी साथीहरूले पनि अनि फोन गरिराख्नुहुन्छ, यसरी अन्तर्वार्ता लिनको लागि आउनुपर्छ है भनेर बोलाउनुहुन्छ। त्यसपछि जाने गरेको छु त्यसरी नै।
के छ, कस्तो लागिरहेछ अब योभन्दा केही समय अगाडिको दिनहरू होइन, अहिले पछिल्लो समय अलिकति मिडियाले खोजिरहँदाखेरि कस्तो महसुस गर्नुभएको छ?
पहिलेको जीवनस्तर मेरो जुन एउटा सामान्य जीवनस्तर थियो, म यसरी बिस्तारै बिस्तारै यो मेरो जीवनस्तर चेन्ज हुन्छ भन्ने मैले सोचेको थिएन। अब जुन प्रकारको पहिले अन्तर्वार्ता आयो, त्यो पछि बिस्तारै बिस्तारै मिडियाहरूले खोज्दै जानुभयो। त्यसपछि अनि मिडियाहरूले म समक्ष आएर एउटा अन्तर्वार्ताको एउटा वातावरण बनाइदिनु भयो, मलाई उजागर गरिदिनु भयो मेरो प्रतिभालाई। विशेष गरी एकदमै एकदमै खुसी लागिरहेको छ त्यो दिनपछि चाहिँ एकदमै ह्याप्पी छु।
तपाईँलाई गीत गाउने अफरहरू पनि आइसकेको हो?
हजुर, गीत गाउने अफरहरू पनि आइसकेको छ। अब गीतहरू पेन्डिङमा छन्, अब फुर्सद मिलेसँगै अब गाउनुपर्छ।
हजुर, भनेपछि अब तपाईँको आफ्नै आवाजमा हामीले गीत त त्यो पनि सुन्न पाउँछौँ।
हजुर, एकदमै सुन्न पाउनुहुन्छ।
त्यो प्रतीक्षाको घडी धेरै टाढा छैन त्यसो भए।
छैन, एकदमै छैन।
केही समय पहिलाको सुमन होइन, त्यस पछाडि अब अहिले मिडियाले खोजिसकेपछिको सुमनमा तपाईँले आफैले आफैलाई के फरक पाउनु भएको छ?
अब पहिले एउटा भने सामान्य थिएँ होइन, अब सीमित मानिसहरूले चिन्नुहुन्थ्यो, सीमित मानिसहरूले कुरा गर्नुहुन्थ्यो र पछि एउटा मिडियामा आइसकेपछि अब अहिले बाटोमा हेर्दाखेरिमा पनि अब कसैले मेरो इन्टरभ्यू हेर्ने मान्छेहरूले, गीत सुन्ने मान्छेहरूले ए सुमन बयालकोटी है, यो मान्छेले यस्तो राम्रो गीत गाउने मान्छे भनेर अब हात मिलाउन आउनुहुन्छ, अनि कुरा गर्न चाहनुहुन्छ होइन, भेट्न चाहनुहुन्छ। कतिले फोन म्यासेज गरेर भेटौँ यो ठाउँमा भन्नुहुन्छ, कुरा गर्नु छ भन्नुहुन्छ, गीतकै पनि कुराहरू आइराखेका छन्। एकदमै खुसी लाग्छ यो अवसर पाउँदाखेरिमा।
एकदमै। अब तपाईँको हामी यो बाल्यकालको कुरा, तपाईँको जीवनका कुरा, तपाईँ जीवन भोगाइका कुराहरू पनि हामी जोड्नेछौँ होइन, तर त्यो कुरालाई अहिले थाती राखेर हामी एउटा गीत सुनौँ तपाईँको आवाजमा। हाम्रो दर्शकहरू चाहिँ तपाईँको कुराकानीभन्दा पनि गीत सुन्न नै बढी आतुर हुनुहुन्छ। त्यस पछाडि अनि हामी कुराकानीलाई जोड्छौँ।
हुन्छ, अबको क्रममा एउटा मिठो गीत रामकृष्ण ढकालज्यूको गाउँछु, दैव तेरो मायाको खेलाले, छोटो मिठो प्रस्तुत गर्न चाहन्छु। दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो, दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो, जसको निम्ति बाँचेको उसैले आधी बाटो नपुग्दै छाडिदियो, आज मेरो यो गति पारिदियो। Thank you,
निकै मिठो गीत हामीलाई सुनाइदिनु भयो।
thank you so much.
तपाईँ के छ, रियाज कतिको गर्नुहुन्छ, के छ दिनमा कति टाइम रियाजको लागि भनेर छुट्याउनुहुन्छ, अथवा तपाईँ खास त्यो त्यतातिर चाहिँ गरिरहनु भएको छैन कि सङ्गीत सिकिरहनु भएको छ कि छैन, के छ यो पनि हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
सङ्गीतको विषयमा चाहिँ यस्तो छ, अब म पहिले लकडाउनभन्दा अगाडि 2 महिना जति अगाडि सङ्गीत सिक्नकै लागि भनेर जोइन गरेको थिएँ एउटा स्कुलमा, म्युजिक स्कुलमा। त्यसपछि लकडाउन पनि भयो, त्यसले गर्दाखेरिमा धेरै सङ्गीत सिक्ने मौका पाएन। 2 महिना जति नै सिकेँ, त्यसपछि चाहिँ सिकेको छैन मैले।
2 महिना चाहिँ सिक्न पाउनुभयो।
हजुर, त्यति चाहिँ सिक्न पाएँ, त्यो पछि चाहिँ अब बन्द भयो।
के छ सङ्गीत सिक्दाको अवस्था होइन, र सङ्गीत चाहिँ त्योभन्दा पहिलाको अवस्था र सङ्गीत सिकिसकेपछिको सुमनमा केही फरक पाउनुभयो तपाईँले आफैले आफैलाई?
एकदमै धेरै फरक छ। सङ्गीत सिकेको मान्छे भनेको एउटा ज्ञान प्राप्त हुन्छ सङ्गीतमा होइन, कुन गीतलाई कसरी गाउन सकिन्छ, न्याय कसरी दिन सकिन्छ, त्यो एक प्रकारको टेक्निक हामी लिन सक्छौँ सङ्गीतबाट। भोकल आफैमा रियाज हुँदै जान्छ सङ्गीत सिकाइबाट। धेरै फरक छ। अब यत्तिकै गाउनु र सङ्गीत सिकेर गाउनुमा आकाश पाताल फरक छ जस्तो लाग्छ।
अब तपाईँको हामी थोरै बाल्यकालतिरको कुरा गरौँ। योभन्दा अगाडिको इन्टरभ्यूहरूमा तपाईँले विभिन्न मिडियामा दिनुभएको इन्टरभ्यूमा, हामीले लिएको इन्टरभ्यूमा पनि तपाईँले चाहिँ मेरो बाल्यकाल एकदमै दुःखद थियो भनेर चाहिँ सुनाउनु भएको थियो होइन।
हजुर हो,
त्यो कुरालाई अब फेरि एकचोटि स्मरण गरिदिनुहोस् न, अथवा कस्तो अवस्था तपाईँले पार गरेर आउनुभयो होइन, त्यस पछाडि त्यहाँको तपाईँको गाउँको परिवेश, तपाईँको धादिङमा जन्मनु भएको एउटा विकट ठाउँ नै भनौँ न, विकट ठाउँमै तपाईँ जन्मनु भएको, त्यहाँको अवस्था, त्यस पछाडि अहिले काठमाडौँ आइसके पछाडिको चाहिँ अहिलेको सङ्घर्षको अवस्थाहरू, त्यो कुरालाई एकचोटि स्मरण गरिदिनुहोस् न।
हजुर, विकट बाल्यकाल एकदमै दुःखद बितेको थियो मेरो होइन। मैले पहिलेको इन्टरभ्यूहरूमा पनि भनिसकेको छु। एकदमै सङ्घर्ष गरेर हुर्केको मान्छे हो म। जुन एउटा पानी पर्दाखेरिमा पानी चुइन्थ्यो कि घरबाट, त्यो छानोबाट पानी चुइन्थ्यो, खरको छानो थियो होइन।
के खरको छानो
अनि अब आर्थिक अवस्था एकदमै कमजोर थियो, त्यसले गर्दा अब त्यो छानाहरू पनि टाल्न सकिने, घर एउटा राम्रो बनेको एउटा अवस्था थिएन होइन। त्यसले गर्दा हामी मेरो भाइ नजन्मिउन्जेलसम्म त अझै एकदमै धेरै दुःख थियो होइन। दुईजना भाइहरू छन् मेरो। अब मैले थाहा पाएअनुसार एकदमै धेरै दुःख भोगेर हुर्केको मान्छे हो म। अब जुन खेतीपाती गरिन्थ्यो, खेतीपाती गर्दाखेरिमा एउटा मकै बारी हुन्थ्यो, मकै बारीमा त्यो बाँदर, खेत थिएन, बारी मात्रै थियो।
बारी मात्र थियो, खेत पनि थिएन।
अब खेत
कति कति टाइम आफ्नो बारीबाट उब्जानी भएको अन्नहरूले कति टाइम खान पुग्थ्यो,
खाना त त्यही हो, मैले थाहा पाएअनुसार त्यही हो, 6 महिना चाहिँ खान पुग्थ्यो।
कति महिना खान पुग्थ्यो पुरै?
जे होस् 6 महिना चाहिँ हामीले एउटा
भनेपछि मकै र कोदो मात्रै उत्पादन हुन्थ्यो, धान त देख्न पाइँदैन थियो।
मकैहरूको त धान त त्यति हुँदैन थियो। धान त अब धानबाट चामल निस्किने हो, चामलको खाना भात खानको लागि हामीले 4 बार कुर्नुपर्ने एउटा अवस्था थियो, नत्र अब मकैकै भात खाइन्थ्यो होइन, कोदोकै भात खाइन्थ्यो। त्यसरी एउटा गुजारा एकदम कष्टकर जीवन बिताउनु परेको थियो। अब अहिले पनि सम्झिँदाखेरिमा त एकदमै दुःख लाग्छ त्यस्तो कुराहरू। मैले त्यस्तो पनि जीवन काटेर आएँ है जस्तो लाग्छ। अब अहिले मेरै लेभलको कति साथीहरू होइन, यो जहाँ बसिरहेको छु त्यो ठाउँतिर पनि हेर्दाखेरिमा मेरै उमेरका साथीहरूलाई हेर्दाखेरिमा कस्तो एकदमै रमाइलो जिन्दगी जीवनयापन गरेर हिँड्नु भएको छ होइन। अब म अझै दुःख गर्दै हिँडिरहेको छु, त्यति बेला दुःख पाएर अहिलेसम्म पनि दुःख गर्दैछु भनेपछि त कतिसम्म चाहिँ दुःख पाउने रहेछु त मैले जीवनमा। त्यो मलाई एकदमै सम्झिन्छु क्या, मलाई एकदमै भावुक हुन्छु म त्यो कुराहरूले।
त्यो गीत सङ्गीतमा लाग्ने प्रेरणा कहाँबाट पाउनुभयो तपाईँले?
गीत सङ्गीतमा लाग्न चाहिँ मलाई अब यही मान्छेले ठ्याक्कै प्रेरणा दियो चाहिँ भन्न म सक्दिनँ होइन। हुनुहुन्न त्यस्तो विशेष मान्छेहरू चाहिँ, अब
परिवारमा कोही तपाईँभन्दा अगाडि गाउने, तपाईँको फ्यामिलीहरूमा कोही त्यस्तो हुनुहुन्थ्यो?
त्यस्तो बिल्कुलै हुनुहुन्न, कोही पनि हुनुहुन्न।
व्यावसायिक रूपमा त यसै हुनु भएन होइन, तैपनि अब मेला पर्वहरूमा पनि अब गीत गाउनेहरू त्यस्तो हुनुहुन्छ नि, त्यस्तो कोही हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
हजुर, कोही पनि हुनुहुन्न थियो मेरो परिवारमा, कोही पनि हुनुहुन्थ्यो।
कोही पनि हुनुहुन्न थियो।
मैले त वास्तवमा सानैदेखि एकदमै रेडियो नेपाल चाहिँ एकदमै धेरै सुन्थेँ। बिहानदेखिको बेलुकासम्मको प्रोग्रामहरू सब कण्ठ हुन्थ्यो मलाई। रेडियोमा गीतहरू बज्थे, त्यो गीतहरू सुन्दै त्यसपछि प्र्याक्टिस आफैले पनि गर्दै गाउँदै गर्दाखेरिमा आफैमा भोकल रियाज हुन्थ्यो, गाउने बानी त्यहाँबाट नै बसेको मेरो चाहिँ।
तपाईँ गीत सङ्गीतको क्षेत्रमा विद्यालय पढ्दैबाट आकर्षित हुनुभयो।
हजुर, विद्यालय पढ्दाखेरि सुरु सुरुमा त अझै मलाई गाउन त गाउँथेँ तर आफै एक्लै गुनगुनाउँथेँ होइन, मलाई अरूको अगाडि गाउन लाज लाग्थ्यो। जब कक्षा 8 पढ्न थालेँ।
गाउँघरतिर बढी दोहोरी गाइन्छ कि होइन, बढी लोकगीत सङ्गीतहरूको बढी माहौल हुन्छ, त्यस पछाडि दोहोरी गीतहरू बढी गाउने त्यस्तो चलनहरू बढी हुन्छ, मेला पर्वहरूमा पनि त्यस्तै गीत गाइन्छ।
हजुर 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 हजुर,
तर तपाईँ चाहिँ त्योभन्दा फरक यता आधुनिक गीतप्रति चाहिँ तपाईँको झुकाव रह्यो।
आधुनिक गीत चाहिँ मलाई पहिलेदेखि नै मनपर्थ्यो।
खास यसको कारण चाहिँ के हो खास?
विशेष गरी त्यति बेला प्रमोद खरेलज्यूको गीतहरू बढी चल्थ्यो, त्यति बेला मैले बढी सुन्ने गर्थेँ। त्यसैले गर्दा उहाँको गीत, उहाँको भोइस टेक्स्चरले मलाई तान्थ्यो आधुनिक गीततर्फ। अनि उहाँको गीत गायन देखेर म आकर्षित हुन्थेँ अनि म पनि त्यसरी नै गाउने प्रयास गर्थेँ। त्यहाँबाट नै मेरो सङ्गीत क्षेत्र अलिकति सङ्गीत क्षेत्रप्रति लाग्ने मोह जाग्यो।
भनेपछि तपाईँ प्रमोद खरेलको ठुलो फ्यान।
हजुर, म उहाँको त फ्यान नै हो।
के छ, भेट्न चाहनुहुन्छ प्रमोद खरेललाई?
भेट्न त अवश्य चाहन्छु होइन, मेरो आइडल हुनुहुन्छ, भेट्न पाएँ भने अब त्यो दिन जस्तो लकियर डे।
भेट्दाखेरि सुरुमा तपाईँले के भन्नुहुन्छ होला प्रमोद खरेललाई? यदि भेट्नुभयो, त्यो वातावरण मिल्यो होइन, अब तपाईँ यही क्षेत्रमा चाहिँ आउँदै हुनुहुन्छ एउटा नवप्रतिभा, सुरुमा प्रमोद खरेललाई भेट्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
हजुर, सबभन्दा पहिले त भेट्न पाएदेखि उहाँलाई अब उहाँ मेरो आइडल हुनुहुन्छ, सो प्रणाम गर्छु उहाँको आवाजलाई, उहाँलाई पनि सम्मान गर्छु र साथसाथै उहाँलाई सोध्छु कि अब कसरी चाहिँ मैले पनि हजुर जस्तै एउटा राम्रो कला विकास गर्न सक्छु, कसरी यो क्षेत्रमा म स्थापित हुन सक्छु, त्यो टेक्निक लिन चाहन्छु उहाँबाट चाहिँ।
तपाईँ विद्यालयको पढाइ गाउँबाटै पुरा गर्नुभयो तपाईँले एसएलसीसम्म, त्यस पछाडि पढ्नको लागि भनेर मेन फोकस बनाएर काठमाडौँ आउनुभयो कि गीत सङ्गीतलाई चाहिँ अलिकति बढी प्रायोरिटी दिन्छु भनेर काठमाडौँ आउनुभयो?
हजुर, विद्यालय पढाइ गाउँबाटै। हजुर, एसएलसीसम्म। विशेष गरी त म गीत सङ्गीतलाई नै प्रायोरिटी दिएर आएको हो काठमाडौँ।
किन पढाइलाई चाहिँ त्यस पछाडि पज गर्ने चाहिँ केही त्यस्तो थियो?
त्यस्तो म पढाइलाई पनि प्यारलली लान्छु त भनेर सोचेको हो, तर विशेष गरी चाहिँ गीत सङ्गीतलाई चाहिँ बढी फोकस गर्छु भनेर आएको हो। तर त्यो सोचेअनुसार भइदिएन। अब एक टाइम पढ्छु अनि एक टाइम गीत गर्छु, अनि त्यसपछि एक टाइम चाहिँ अब काम गर्छु भनेर त्यो हिसाबले आएको थियो।
घरबाट पैसा पठाउन सक्ने अवस्था थियो कि थिएन काठमाडौँ आउँदा?
त्यो त बिल्कुलै थिएन, त्यो त थिँदै थिएन होइन। अब आफैले बरु यताबाट पठाउनु पर्थ्यो होइन, जे काम गरेर अब जे काम गर्न सकिन्छ आफूले यता पनि धानेर उता पनि हेर्नुपर्ने एउटा अवस्था थियो, अहिले पनि छ। त्यसरी नै गर्नु पर्थ्यो। अहिलेसम्म पनि म आफैले गर्नुपर्छ, त्यो पठाउने घरबाट पठाउने अवस्था चाहिँ थिएन मसँग, थिएन।
त्यो त कुनै पनि अवस्था थिएन। हुन्छ, म यो तपाईँको सङ्घर्षको कुराहरू, तपाईँका जीवनका कुराहरूलाई फेरि जोड्छु होइन। तपाईँका काठमाडौँ आइसके पछाडिका सङ्घर्षको कुराहरूलाई पनि हामी जोड्नेछौँ। हामी एउटा गीत सुनौँ। तपाईँलाई अब हामीले इन्टरभ्यू लिइसके पछाडि होइन, मिडियाहरूमा तपाईँको चाहिँ यो अन्तर्वार्ता, तपाईँको गीत चाहिँ दर्शकहरूले, श्रोताहरूले सुनिसक्नु भए पछाडि तपाईँलाई गीत गाउने अफर पनि आइसकेको छ होइन।
हजुर, आइसकेको छ। हजुर,
अब हामी एउटा गीत सुन्छौँ, त्यसपछि हामी त्यो कुरामा केन्द्रित भएर यहाँहरूसँग कुराकानी गर्नेछौँ।
हुन्छ।
कुन गीत गाउनुहुन्छ?
अबको क्रममा एउटा लोकगीत गाउँछु जुन मलाई पनि पर्सनल्ली एकदम मनपर्छ होइन। खोटाङ जिल्ला दिक्तेल बजार गाउँछु।
एकदमै मिठो गीत,
अघिल्ला इन्टरभ्यूहरूमा पनि भाइको लोकगीत पनि राम्रो छ है भनेर कमेन्ट गर्नुभएको थियो। सो यो गीत प्रस्तुत गर्न चाहन्छु। मरिगए माटैको सिरानी, माटैको सिरानी, नौली बहिनी लै लै गराउन चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, माटैको सिरानी, माटैको सिरानी, नौली बहिनी लै लै गराउन चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। Thank you.
निकै मिठो गीत। भनेपछि यो लोकगीत गाउन चाहिँ तपाईँ कहाँबाट उत्प्रेरित हुनुभयो? यो आधुनिक एउटा प्याटर्नको एउटा गीत, त्यो शैलीको गीत गाइरहने मान्छे होइन, त्यस पछाडि अब यो लोकगीत भनेपछि एउटा फरक प्याटर्नमा जान्छ नि त।
हजुर हजुर, फरक हुन्छ।
अब त्यो चाहिँ कसरी तपाईँ त्यतापट्टि पनि कसरी आकर्षित हुनुभयो? लोकगीत पनि तपाईँ मिठो गाउनुहुँदो रहेछ।
हजुर, thank you. लोकगीत चाहिँ मलाई गाउँदेखि नै हुँदादेखि नै मन पर्थ्यो होइन। आधुनिक चाहिँ बढी गाइन्थ्यो, तर लोकगीत चाहिँ त्यति गाउन चाहिँ आउँदैन थियो, तर मन चाहिँ एकदमै पर्थ्यो होइन। अनि यहाँ काठमाडौँ आइसकेपछि अब बाँच्नको लागि त एउटा सङ्घर्ष गर्नु पर्यो, कमाउने बाटो एउटा चाहियो, आय स्रोत चाहियो, नत्र कसरी बाँच्ने यति ठुलो सहरमा, यति महँगो सहरमा। अनि आफूसँग भएको प्रतिभा भनेको त्यो एउटा दोहोरी क्षेत्रमा काम गर्ने होइन, दोहोरी साँझहरूमा काम गर्ने, त्यसपछि लाउन्ज बारहरूमा काम गर्ने थियो। अनि दोहोरी साँझमा काम गर्दाखेरिमा आधुनिक गीतको रूपमा, गीतको गायकको रूपमा मैले काम गरेँ। आधुनिक गीत बढी गाउँथेँ अनि लोकगीतहरू पनि त्यहीँबाट अरूहरूले गाएको अझै बढी सुनियो, आफैले पनि गाउने प्रयास गरियो। अनि पछि पछि त्यसरी नै विकसित हुँदै गयो लोकगीततर्फ पनि।
त्यो हिसाबले तपाईँ लोकगीत क्षेत्रतर्फ पनि अलिकति आकर्षित हुनुभयो।
हजुर, त्यसरी नै आकर्षित भएँ। अनि विशेष गरी अझै लोकगीतमा मैले अरू कलाकारलाई मैले अन्याय त गर्न आँटेको होइन,
लोकगीतमा मनपर्ने कलाकार तपाईँलाई को लोक सङ्गीतको क्षेत्रमा चाहिँ
मलाई चाहिँ विशेष गरी चाहिँ रामजी खाँडज्यूको चाहिँ एकदमै मनपर्छ।
मनपर्छ?
उहाँको प्याटर्न चाहिँ एकदम मनपर्छ मलाई लोकगीतमा।
हजुर।
विशेष गरी उहाँको गीतहरू पनि मैले गाइरहेको हुन्छु, एकदम मनपर्छ।
अब मेलापात, घाँस दाउराहरू गाउँघरमा हुँदाखेरि के छ गरियो
एकदमै गरियो। अब यो हात हेर्नुहोस्, यो हात मेलापात गर्दाखेरि धान काट्न जाँदाखेरिमा यो हात अब यस्तो भयो कि एक दिन लाखे जात्रा थियो सायद, शिव पूजा कि के थियो है, अनि तिजको बेला थियो सायद होइन।
तिजको बेलामा?
अनि त्यति बेला साथीभाइसँग मजाले लाखे जात्रा हेर्न गइयो, रातभरि हेरेर आयो। भोलिपल्ट आउँदाखेरिमा धान काट्ने मेला रहेछ आफ्नो घरमा,
धान भने मतलब कस्तो गैया धान,
धान काट्नुपर्ने दिन रहेछ, आफ्नो मेला रहेछ। अनि त्यसपछि अब गएन भने फेरि मम्मीले गाली गर्ने, अब जाउँ भने निन्द्रा लागिरहेछ है। अनि त्यही पारामा करौती लिएर त्यो धान काट्न गएको, धान काट्दाखेरिमा हातै काट्यो कि, त्यसो हड्डी समेत छिन्नी गरेर काटेछ।
हात काट्यो,
त्यसपछि अहिलेसम्म पनि यो बाङ्गोको बाङ्गै छ, अहिले डोब पनि छ, अहिलेसम्म यो औँला पनि बाङ्गो नै छ।
त्यो डोब चाहिँ देख्न सकिन्छ।
यो हात, यो औँला सिधा छ, यो औँला यस्तो बाङ्गो छ, यो यतातिर काटेको अझै डोब छन्, त्यस्तो छ।
हजुर। के छ काठमाडौँ आइसके पछाडिको सङ्घर्ष? अघि तपाईँले भन्नुभयो अब यो चाहिँ एउटा मान्छे मान्छेको एउटा बिरानो सहर होइन, यहाँ बाँच्नको लागि धेरै सङ्घर्ष गर्नुपर्ने ठाउँ, कतिको सहज असहज कस्तो महसुस भयो यहाँ चाहिँ?
हजुर, एकदमै हो। हजुर हो।
अब तपाईँ एक छाक खाना अथवा दुई छाक खानाकै लागि चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो अथवा कहिलेकाहीँ भोक भोकै सुत्न परेको अवस्थाहरू, बस्न परेको अवस्थाहरू बन्यो कि बनेन बताइदिनुहोस् न।
एकदम बन्यो। अब लगभग म 2-3 छाक त म नखाइकन पनि बसेको छु काठमाडौँको ठाउँमा होइन। अब त्यो पैसा हुँदैन थियो किन्नको लागि, सामानहरू किन्नको लागि। कतिपय बेला त मैले के पनि गरेको छु भने होइन, चामल चाहिँ थियो, अनि फेरि अब मसँग चाहिँ अलिकति पढाइमा पनि अलिकति बढी झुकाव छ मेरो, त्यसले गर्दा बुकहरू टन्नै हुन्थे, किताब कपीहरू टन्नै हुन्थे, अनि तरकारी किन्ने पैसा थिएन। त्यसले गर्दा त्यो हुन्छ नि अब कपी कलम यसरी कपी किताबहरू किन्ने मान्छे आउँछ नि साइकल लिएर, उहाँहरूलाई चाहिँ मैले त्यो कपी पनि बेच्ने लेखेर राखेँ।
पढ्दै गरिरहेको त्यो पढेर नसकेको कपीहरू, त्यस पछाडि आफूले अब गृह कार्यहरू गरेको आफूलाई काम लाग्ने चिज पनि बेच्नुभयो।
हजुर, त्यो कपी पनि बेच्दिएँ। त्यो बेचेँ भने त्यो अब के गर्ने, अब तरकारी त किनेर खानु पर्यो होइन, अब फेरि निस्ते भात पनि खान सकिन्न। अनि त्यसले गर्दाखेरिमा त्यो कपी पनि बेचिदिएँ मैले, 30-40 रुपियाँ कति आउँथ्यो अनि बेचिदिएँ त्यहाँबाट। अनि फेरि त्यति बेला एक एक पाउ, दुई दुई डेढ पाउ जति गरेर अनि 10-20 रुपियाँको तरकारीहरू किनेर लिएर आएर पकाएर पनि खाने गरेको थिएँ मैले। त्यतिसम्म दुःख पनि गरेको छु काठमाडौँ ठाउँमा।
अच्छा, तपाईँले पढाइलाई भन्दा पनि गीत सङ्गीतलाई नै बढी जोड दिएँ भन्ने कुराहरू गर्नुभयो होइन।
हजुर
घर परिवारबाट अब खास गरी अब बाबुआमाले त छोरो राम्रो जागिर खाओस्, खास सरकारी जागिर खाओस् होइन, त्यो भएन भने पनि राम्रो जागिर खाओस्, अब राम्रो पेसामा लागोस् भन्ने हुन्छ।
हजुर हजुर
तर तपाईँले चाहिँ त्यो कुरालाई छोडेर यता गीत सङ्गीतको क्षेत्रमा आउनुभयो। हुन त अहिले पछिल्लो समय यो गीत सङ्गीतको क्षेत्रमा लाग्ने गायक गायिकाहरूको, कलाकारहरूको लिभिङ स्ट्यान्डर्ड पनि एकदमै राम्रो बनेको अवस्था त छ होइन।
हजुर,
तैपनि हाम्रो समाजले चाहिँ कतिपय अवस्थामा त्यो कुरालाई अझै स्वीकार गर्न सकेको छैन क्या।
स्वीकार गर्न। हजुर,
तपाईँलाई केही दबाब आएन घर परिवारबाट?
परिवारबाट त्यस्तो दबाब त आएको छैन, किनभने म जेठो छोरो हो परिवारको, अनि प्राय उत्तरदायित्वहरू सबै मेरो नै छन्। त्यसले गर्दाखेरिमा मम्मी ड्याडीहरूले त्यस्तो यही बन्नुपर्छ त, यही गरेर खा, त यो बन्नस् भने फेरि हामीसँगको सम्बन्ध नराम्रो हुन्छ, त्यस्तो प्रकारको दबाब त आएको छैन।
होइन, तैँले गीत सङ्गीत चाहिँ गर बाबु होइन, अब छोरा तिमीले गीत सङ्गीत गर, तर गर्दा गर्दै पनि अरू केही एउटा जागिरमा अलिकति दिगो हुने हिसाबले तिमी लाग, त्यस पछाडि त्यो कुरालाई यो हिसाबले अगाडि बढायो भने हामीलाई पनि सहज, तिमीलाई पनि सहज हुन्छ भन्ने त्यस्ता किसिमका कुराहरू गर्नुभयो कि भएन उहाँहरूले?
हजुर,
खास तपाईँको त अहिलेको जुन तपाईँको भनाइअनुसार, तपाईँले हामीलाई बताइरहनु भएअनुसार त तपाईँ त फुल्ली अहिलेसम्म त गीत सङ्गीतकै क्षेत्रमा चाहिँ म केही गर्छु भनेर लागिरहनु भएको छ नि त।
उहाँहरूले अब हजुर एकदमै हो, एकदमै त्यस्तो प्रेसर त आएको छैन। अब तर पनि उहाँहरूले चाहिँ अब अझै सरकारी जागिर मैले खाइदिएँ होइन, एउटा पछिको बाटो हुन्छ नि, भविष्य सुनिश्चित हुन्छ नि सरकारी जागिरले, त्यसले गर्दा अब त्यस्तो चाहिँ खुसीको खबर उहाँहरूले सुन्न पाउनु भयो भने त उहाँहरू पनि खुसी नै हुनुहुन्छ होइन। अब जे होस् सरकारी जागिर खायो छोराले, अब जीवनभरिको लागि सुरक्षित भइयो त भन्नुहुन्छ, त्यो पक्कै पनि खुसी मान्नुहुन्छ। तर मेरो चाहिँ एउटा चाहना झुकाव भनौँ न, अब यो सङ्गीतप्रति भएको कारणले गर्दाखेरिमा सङ्गीतबाट नै म केही गरेर देखाउँछु होइन। म अन्य जागिरमा भन्दा पनि सङ्गीतबाट नै एउटा माथि उठेर पहिचान दिएर।
त्योबाट आफ्नो पहिचान चाहिँ स्थापित गर्छु भनेर तपाईँले योभन्दा अगाडि दिनुभएका इन्टरभ्यूहरू होइन, विभिन्न मिडियालाई इन्टरभ्यू दिनुभयो, त्यो इन्टरभ्यू धेरैजनाले रुचाउनु भयो, त्यो तपाईँको बुवा आमाले हेर्न पाउनुभयो होला?
हजुर हजुर हजुर। बुवाले चाहिँ खासमा हेर्नु भएको छैन होला होइन। मम्मीको चाहिँ अब स्क्रिन टच मोबाइल छैन, अब गाउँमा फेरि नेट इन्टरनेटको पहुँच पनि छैन, त्यसले गर्दाखेरिमा उहाँले चाहिँ किप्याड मोबाइल छ, किप्याड मोबाइल भएको कारणले हेर्न पाउनु भएको थिएन। अनि मैले मेरो एकजना साथीलाई चाहिँ गाउँमै हुनुहुन्छ, अनि मोबाइल डाटा युज गरेर एकचोटि देखाइदेऊ न मेरो एउटा इन्टरभ्यू मम्मीलाई भनेर भनेको थिएँ। उहाँले त्यो चाहिँ देखाइदिनु भयो एउटा इन्टरभ्यू चाहिँ। अनि मम्मीले हेरेर त्यसपछि एकदमै भावुक हुनुभएको थियो मलाई, त्यसपछि एकदमै रोएर फोन गर्नुभएको थियो मम्मीले मलाई होइन।
त्यसपछि के भन्नुभयो, आमाबाट कस्तो प्रतिक्रिया आयो? त्यो बेलामा तपाईँलाई कस्तो कस्तो फिल भयो आमाले त्यसरी घरबाट फोन गरिरहँदा होइन?
मैले आमालाई मैले फर्स्ट टाइम मैले चाहिँ आमालाई ल है भनेर एउटा खुसी दिएँ जस्तो लाग्यो। अब अहिलेसम्म त्यस्तो राम्रो खुसी दिन सकेको छैन।
भनेपछि आमाको त्यो खुसीको आँसु थियो।
एकदमै म चाहन्छु कि मेरो सफलता जति हुन्छ अब त्यो त फिक्स छैन भविष्यमा होइन, तर सबैभन्दा ठुलो कुरो म आमालाई नै अझै बढी खुसी बनाउन चाहन्छु, विशेष गरी उहाँलाई चाहिँ।
अब हामी एउटा गीत सुनौँ यहाँको। तपाईँलाई एउटा गीतमा अफर आइरहेको छ होइन, त्यो मैले मेरो जानकारीमा भएअनुसार अब एलिना चौहानले एउटा गाइसकेको गीत, त्यसमा मेल भोकलको लागि तपाईँलाई अफर आइसकेको छ होइन।
हजुर हजुर हजुर
अब के छ, हामीलाई त्यही गीत सुनाइदिनुहुन्छ कि अरू गीत सुनाउनुहुन्छ कि के छ
हुन्छ। एलेना चौहानज्यूले गाउनुभएको छ यो गीत होइन। उहाँ आफैमा अहिले अब व्यस्त हुनुहुन्छ, व्यस्त गायिका हुनुहुन्छ। उहाँको गीत अब फिमेल भर्जनमा गाइसक्नु भएको छ उहाँले, मेल भर्जनमा मलाई अप्रोच आइरहेको छ।
मेल भर्जनको लागि?
होइन।
के छ त्यो गीत गर्न के छ, उत्सुक हुनुहुन्छ नि?
अब एक्साइटेड पनि छु, एकदम एकदमै धेरै उत्सुक छु अब।
तपाईँको यो मिडियाकै कारणले गर्दा तपाईँको त्यो अन्तर्वार्तै हेरेर मन पराएर त्यस पछाडि हामीसँग पनि जोडिनु भयो उहाँ होइन, त्यस पछाडि हामीले यहाँसँग पनि उहाँलाई जोडायौँ, खुसी लागिरहेछ नि?
हजुर, एकदम खुसी छु म। अब उहाँको गीत मैले फेरि यसरी मेल भर्जनमा गाउन पाउँदा खुसी लागिरहेको छ। म त्यही गीत सुनाउँछु।
हुन्छ।
म अबोध बालक थिएँ, तिमी त सायद बुझ्ने थियो। म अबोध बालक थिएँ, तिमी त सायद बुझ्ने थियो। चाहेर पनि भुल्नै नसक्ने कस्तो नमिठो पीडा दियो। चाहेर पनि भुल्नै नसक्ने कस्तो नमिठो पीडा दियो। म अबोध बालक थिएँ, थाहा पाएँ आमा तिमीले सबै कुरा ढाँट्यौ अरे। बालापनमा मलाई तिमीले पैसासँग साट्यौ अरे। बैंसको भारी बिसाएर, बैंसको भारी बिसाएर, भन कति पैसा लियो तिमीले, मिल्काउने थियो भने नि आमा किन जन्म दियो मलाई तिमीले, मिल्काउने थियो भने नि आमा किन जन्म दियो मलाई तिमीले। म अबोध बालक थिएँ। Thank you.
निकै निकै भनेपछि निकै मिठो गीत गाउनुभयो। यही गीत हामी अब तपाईँको आवाजमा रेकर्ड भएर सुन्न पाउँछौँ होइन त?
हजुर, एकदमै त्यो कुरा भइरहेको छ, लगभग फिक्स नै छ त्यो गीत, म त्यो गीत गर्छु।
त्यो गर्नुहुन्छ एकदम।
हजुर
तपाईँ एकदमै मिठो गीत गाउनुहुन्छ होइन, तपाईँको यो साङ्गीतिक यात्रा उज्जवल होस्, हामी यो शुभकामना यहाँलाई दिन चाहन्छौँ।
हजुर
र दर्शकहरूले चाहिँ अलिक बढी के चाहिरहनु भएको हुन्छ भने नवप्रतिभालाई ल्याइसके पछाडि होइन, उसको दुःखका सङ्घर्षका कुराहरू त एउटा छँदैछन्, त्यो उसले कति सङ्घर्ष गर्यो त्यो पाटो त एकतिर छँदैछ, त्योभन्दा पनि अझै धेरै चाहिँ गीत नै सुन्न चाहिरहनु भएको हुन्छ कि।
हजुर।
त्यो भएको कारणले गर्दा मैले फेरि यहाँलाई एउटा गीत गाउनको लागि चाहिँ अनुरोध गरेँ।
अब क्रममा स्वरूपराज आचार्यज्यूको एउटा मिठो गीत गाउँछु। मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दिई। मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दिई। मन कि त साह्रै कुरूप रहेछ, रूपमा त साह्रै राम्री थिए। मन कि त साह्रै कुरूप रहेछ, रूपमा त साह्रै राम्री थिए। मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दिई। Thank you,
निकै मिठो। के छ बाबुआमालाई चाहिँ त्यो थाहा नदिकन सुमनजीले त्यस्तो काम चाहिँ गर्नुभएको छैन, अब पैसालाई रोज्ने काम
thank you so much. छैन, त्यस्तो छैन।
के छ, पहिला करियर बनाउने, गायक स्थापित गायक बन्ने, त्यस पछाडि त्यतातिर सोच्ने हो।
हजुर, एकदम। पहिला त अब आफ्नो करियर बनाउनु पऱ्यो होइन, आफू स्थापित हुनु पऱ्यो नि। आफ्नो करियर नबनिकन अब त्यतातिर सोच्न सक्दिनँ म। अब
हुन्छ, तपाईँको निकै मिठो आवाजमा हामीले गीत सुन्यौँ। हाम्रा जो दर्शकहरू हामीलाई हेरिरहनु भएको छ होइन, उहाँहरूले पक्कै पनि मन पराउनु हुनेछ, त्यो कमेन्टहरू गर्नुहुनेछ भन्ने चाहिँ हामीले त्यो अपेक्षा लिएका छौँ। अब हामी एकदमै अन्त्यमा पनि छौँ होइन, अब जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई एकदमै एकदमै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी त अब मलाई यति धेरै माया गरिदिनु भएको छ होइन, मेरो भिडियोहरू अपलोड भइसकेपछि उहाँहरूले हेरिदिएर उहाँहरूको मायाको कारणले गर्दा, उहाँको सपोर्टको कारणले गर्दा आज म यो स्थानमा आइपुगेको छु। विभिन्न गीतहरूको कुरा चलिरहेका छन्, अब अप्रोचहरू आइरहेका छन् गीतहरूको। वास्तवमा यो उहाँहरूको माया हो होइन, दर्शकहरूको माग हो। सुमन भाइले एउटा गीत निकाल्नुपर्छ, दुईवटा तिनवटा अब होइन गीत चाहिँ निकाल्नुपर्छ, यहाँको आवाजमा गीत सुन्न चाहन्छौँ, आफ्नो ओरिजिनल गीत सुन्न चाहन्छौँ भनेर उहाँहरूले कुरा राखिदिनु भयो र वास्तवमा त्यसरी नै मलाई गीतहरूको अफर आइरहेछ। उहाँहरूको लागि एकदमै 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 मुरी मुरी धन्यवाद दिन चाहन्छु।
तपाईँलाई गीत निकाल्नको लागि भनेर पर्सनल्ली सहयोग पनि आइसकेको छ।
हजुर, आइसकेको पनि छ।
अब त्यो पैसा जुन आएको छ तपाईँ यही गीत सङ्गीतमा चाहिँ तपाईँ आफ्नो करियर डेभलप गर्नको लागि चाहिँ खर्च गर्नुहुन्छ।
हजुर, एकदमै मैले अब त्यसकै लागि नै खर्च गर्छु। गीतको अफर अब आइरहेको छ। अब एकजना दाइ हुनुहुन्छ सुभाष अर्याल दाइ, उहाँले चाहिँ अब एल्ना चौहानज्यूले गाउनुभएको जुन मैले अघि पनि प्रस्तुत गरेँ त्यो गीतको लागि अफर गर्नुभएको छ र उहाँलाई एकदमै एकदमै धेरै धन्यवाद दिन चाहन्छु। सायद भेटघाट गरेर हामीले अझै विस्तृत रूपमा छलफल गरेर यो गीत पनि चाँडै नै रिलिज गर्नेछौँ।
हुन्छ सुमनजी, अब एकदमै यहाँसँग हामीले कुराकानी गऱ्यौँ। यहाँको चाहिँ मैले फेरि पनि उज्जवल भविष्यको कामना गरेँ होइन। गीत सङ्गीत क्षेत्रमा तपाईँ निरन्तर अगाडि बढ्नुहोला।
Thank you so much.
हामीले हाम्रो तर्फबाट, यो मिडियाको तर्फबाट जो हामीले गर्ने सपोर्ट यहाँलाई हामी सधैँ गर्नेछौँ है। अब जाँदा जाँदै हामी तपाईँको एउटा गीत सुनौँ, त्यसपछि हामी छुट्छौँ। अब यो गीत सुन्दै हामी छुट्छौँ।
ओके, अब प्राय इन्टरभ्यूहरूमा अब प्रमोद खरेलको फ्यान, अब सुमन बयालकोटी भन्ने बित्तिकै प्रमोद खरेलको फ्यान भनेर भन्नुभएको छ। उहाँको गीत त नगाइकन कसरी इन्टरभ्यू सकाउनु होइन, एउटा गीत गाउँछु उहाँको। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। हो छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। Thank you,
हस्, यहाँलाई यो समयको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
thank you so much सम्पूर्णलाई। र यहाँसम्म आएर जुन मेरो एउटा कला प्रस्तुत गर्ने एउटा अवसर दिनुभयो, यहाँहरू सम्पूर्णलाई पनि एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।